घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ महकुमाका विधायक नाेमन राईलाई क्षेत्रका विभिन्न समस्याको समाधानको माग गर्दै 16 बुँदे लिखित ज्ञापन पत्र बुझाएको जानकारी अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले दिएका छन्। हिजो भएको भेटघाटको सुरुवातमा हालै राज्य विधानसभा चुनावमा दार्जिलिङ महकुमाबाट विजयी भएका विधायक नाेमन राईलाई अर्गनाइजेसनले खदा लगाई स्वागत तथा शुभकामना व्यक्त गरेको थियो भने ज्ञापन पत्रको वाचन महासचिव ठेन्डुप वाङदीले गरेका थिए। अध्यक्ष साङ्गे डुक्पाले पत्रकार सम्मेलन मार्फत 16 बुँदे ज्ञापनका मुख्य मागहरू सार्वजनिक गर्दै चिया श्रमिकको न्यूनतम ज्याला, पूजा बोनस, पर्यटन मौसममा ट्राफिक जाम र सवारी व्यवस्थापन, गाडी भाडा नियन्त्रण, हर घर जल योजना मार्फत पिउने पानी, डब्ल्युबीसीएस परीक्षा पहाडमै सञ्चालन, जिल्ला अस्पताल स्तरोन्नति, जोरबङ्गलो एक्ले घर स्वास्थ्य केन्द्रमा 10वटा बेड, बतासे स्थित टीबी अस्पतालमा जिल्ला अस्पतालका केही युनिट सार्ने पहल तथा सोनादादेखि दार्जिलिङसम्म स्थानीय रेल सेवा सञ्चालनको माग गरिएको बताए। यसैगरी दार्जिलिङ बजारका लागि टाउनसिप योजना, जीटीए क्षेत्रमा एसएससी लागू, स्थानीय बेरोजगारलाई रोजगारी, घूम जोरबङ्गलो डाली क्षेत्रमा पर्यटन मौसममा स्थायी बस सेवा, खासमल क्षेत्रमा कृषिमा सरकारी सहयोग, बढ्दो अपराध नियन्त्रणका लागि थप प्रहरी थाना तथा पहाडी बासिन्दाका लागि विद्युत युनिटमा कटौतीको माग पनि समावेश गरिएको छ।
कसरी श्रमिकहरूको हितको निम्ति अब त्यो चिजलाई युटिलाइज गर्ने भन्ने विषय भइरहेछ। दार्जिलिङ पहाडको अब यो जुन पर्यटक विद्यार्थीहरू भयो, यो सबै कुरोहरूलाई हामी अर्को दार्जिलिङको लागि इडेन हस्पिटलमा मल्टी स्पेसलिटी हस्पिटल बनाउनु पर्छ भन्ने पक्षमा यो आज सरकार छ। अझै थप 300 बेडेडको ट्रमा सेन्टर प्लस एउटा हस्पिटल, तपाईँको टिबी हस्पिटल
अघि
हजुर हजुर
त्यो निर्माण हो, त्यो बजेटमै स्याङ्सन भएको कुरो, त्यो बजेटमा आवन्टन भएको कुरो।
हजुर। अच्छा अच्छा।
यस पनि तपाईँले आउने चाँडै यो चिजहरू देख्नुहुन्छ। पर्यटनको निम्ति धेरैवटा आज ट्राफिक कन्जेसनले गर्दाखेरि 5-6 वटा हामीले पार्किङ यहीँ वरिपरि बनाउने भएकोले गर्दाखेरि घूम जोरबङ्गलामै विशेष गरी डिआरसीको त्यहाँ पहिला पनि त्यहाँ एउटा जग्गा आइडेन्टिफाई गरिरहेछ।
डिआरसी। डिआरसी।
त्यस्तै गर्दा अघि जुन हस्पिटलमा तपाईँले त्यसलाई अझै निर्माण हुनुपर्छ भन्ने त्यो 3 माइलपट्टि त्यो जग्गा पनि एउटा आइडेन्टिफाई
हजुर हो।
हजुर
गरिरहेछ हामीले जग्गाले, त्योपट्टि पनि एउटा बनाउने भएर।
एकदम।
बतासेको यो जुन हामीले देखिरहेछौँ, यो बतासेको लागि यो घुम मोनेस्ट्रीमा जति पनि यो सिजनको टाइममा त्यो बाटोमा गाडी राखेकोले गर्दाखेरि एउटा त्यो बिचमा एउटा कुनै त्यो अहिले जुन पिडब्लुडी ल्यान्ड छ
हजुर हजुर
हजुर हजुर
त्यहाँ बनाउनु सक्छौँ कि सक्दैनौँ भने, तर त्यहाँ अलरेडी एउटा गोर्खाहरूको त्यो एउटा म्युजियम जस्तो भएकोले गर्दाखेरि त्यहाँ हामी कुरा गरेँ, तर त्यहाँ पक्का पक्की भएको छैन, तर त्यहाँ एउटा बनाउनु पाएँ। त्यो डल्लै एरियालाई त्यो पेट्रोल पम्पको त्यहाँ हामीले त्यहाँ सक्छौँ, ठुलो एरिया छ भन्ने छ।
हजुर
सो यस्तो विभिन्न कुराहरू छ। र अब समय हो, यो सबै कुरो एउटा समय हो, तपाईँले समय पर्खिदिनुहोस्। अनि यो सबै तपाईँले जति पनि कुरा गर्नुपर्छ सान्दर्भिक छ। एसएससी लागु हुनुपर्छ, बिजुली लागु हुनुपर्छ, पक्षमै छौँ हामी।
एसएससी विशेष सर, म एउटा सरको बात काटेको छु। डब्लुबिसिएस पहिला नि, पहिला 90को दशकमा डब्लुबिसिएस एक्जाम यहीँ हुन्थ्यो, हामीले दिएको।
हजुर हजुर,
लेकिन हिजो अस्ति भर्खर जुन महिना 14 तारिक प्रिलिमिनरी भयो, मेन एक्जाम गरेको चाहिँ कलकत्ता जान्छ। त्यो एक्जामलाई पनि उतै गराइदियो भने चाहिँ
म कल गर्छु,
त्यो चाहिँ महत्त्वपूर्ण छ। अन्त दार्जिलिङमा घुम, दार्जिलिङ, घुम, डाली र पेसेन्जरहरूको चाहिँ गुनासो थुप्रो छ।
कल गर्छु।
सिजनको बेलामा गाडी पाउँदैन, एउटा लोकल बस राखिदिएको चाहिँ त्यो
लोकल बसको पनि तपाईँको अस्ति फर्स्ट मिटिङमै यो जुन एनबिएसटिसीको बस छ,
होइन।
हजुर
यो बसलाई हटाएर एकैचोटि हटाउनु भन्ने कुरो थिएन, हटाएर चाहिँ दार्जिलिङ पाहाडलाई सुहाउँदो बस सानो
सानो।
हजुर।
साइजको
सानो बस,
ज्यू ज्यू।
त्यो बस चाँडै यो सिजनभन्दा अगाडि आइपुग्नु पर्ने, त्यसमा पनि काम भइरहेको छ।
राइट राइट।
त्यसमा पनि किनभने हेर्नुहोस्, तपाईँ हामी भनेको म पनि आज विधायक भएको 2 महिना भयो, म पनि तपाईँहरू जस्तो व्यक्ति हो।
हजुर हजुर
म पनि जिजिएमएसमा हिँड्दाखेरिको पीडाहरू मलाई पनि थाहा छ। फेरि डेली म त्यो जिजिएमएसकै भए आज यस्तो जिजिएमएसको कुनै एउटा ड्राइभर छन् जसले मलाई चिन्दैन, त्यो हिँडेकोले, विधायक भएर होइन, त्यो हिँडेकोले होइन।
हजुर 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 हजुर
सो अस्ति पनि मलाई त्यो जिजिएमएसको हाम्रो प्रेसिडेन्टहरू, हाम्रो के अरे प्रधान दाजुहरू हाम्रो इन्डियाको, उहाँसँग बसेर उयोहरू भइरहेको थियो र हामी कुरा गरिरहेको छौँ।
हजुर
सो म हेर्नुहोस्, एउटा म साधारण मान्छे हो, साधारण व्यक्ति हो होइन। गोटे गाडीमा हिँड्दाखेरि कतिको दुःख हुन्छ भन्ने त्यो पीडा थाहा भएको व्यक्ति हो।
हजुर
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका टोली र नवनिर्वाचित विधायक, दार्जिलिङ महकुमाका विधायक नाेमन राईको वासस्थानमा आएर हामीले घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनले दार्जिलिङ पहाडको निम्ति के के आवश्यक छ समस्याहरू र समाधान, यस विषयमा हामीले 12 बुँदे, 16 बुँदे, 16वटा बुँदे भएको माग बुझाएको छौँ। हेर्नुहोस् यहाँ। र यसले गर्दा चाहिँ पहिला फर्स्ट उहाँलाई हाम्रो महासचिवले खदामाला गराएर उहाँलाई एकदमै शुभकामना दियौँ। त्यसपछि हामीले यो बुँदाहरू को पठन पनि हाम्रो महासचिवले गर्नुभयो। यसमा चाहिँ छ, पहिलो बुँदा छ दार्जिलिङ पहाडको चिया श्रमिकहरूको मिनिमम वेजेस र पूजा बोनसको समाधान। र 2 नम्बरमा छ दार्जिलिङ पहाडमा वर्षेनी गाडी जाम, गाडी घाउ, त्यसको निम्ति घुमको डिआरसीमा ठुलो एउटा पार्किङको व्यवस्था र सिजनको टाइममा फेरि गाडी भाडामा पनि नियन्त्रण, जताभावी गाडी भाडाहरू लिइरहेको हुन्छ। र 3 नम्बरमा छ दार्जिलिङ पहाड, र हामीले 3 नम्बरमा लिएको छौँ। 3 नम्बरमा पिउने पानीको समस्या, हर घर जल योजनाको सठिक काम भएको छैन, त्यसको एकदमै चाँडोभन्दा चाँडो कारवाही भइदियोस्। र 4 नम्बर WBCS exam पहिला यतै हुन्थ्यो, पहाडमै हुन्थ्यो, दार्जिलिङमै हुन्थ्यो। अब त्यसको मेन एक्जाम पनि यतै गराइने, कलकत्तामा नहोस्। योपालि भर्खर जुन महिनाको 14 तारिकको दिन प्रिलिमिनरी एक्जाम मात्रै भएको छ। अब त्यसको मेन एक्जाम कलकत्तामा हुनेवाला छ, त्यो एक्जामलाई पनि यतै सारिदियोस्। र अरू कम्पिटिसन एक्जामहरू छ जति पनि पिएससीको जति पनि इन्सपेक्टरको एक्जामहरू सबै नै यहाँ गरिदियो भने चाहिँ यहाँको पहाडको होनहार युवा युवतीले पनि यहाँ एक्जाम दिनु सकिन्छ। र 3 नम्बरमा छ, हामीले 4 भयो, 5मा छ दार्जिलिङ जिल्ला अस्पताललाई एकदमै गुणस्तरीय सुपर स्पेसलिस्ट बनाउने कुरो उहाँले भन्नुभयो, यसको निम्ति पहल भइसकेको छ अरे। र 6 नम्बर घुम जोरबङ्गलो क्षेत्रको एक्लै घर छेउ 3 माइलको छेउमा एउटा प्राइमेरी हेल्थ सेन्टर छ, त्यहाँ चाहिँ एकदमै 10वटा बेड राखेर बिमारीहरू इमर्जेन्सीमा पनि त्यहाँ पनि देखाउने उहाँले भने, यसको पनि वचन दिनु भइसकेको छ, यो पनि एकदमै हेर्ने। र घुम क्षेत्रको दार्जिलिङ जिल्ला अस्पतालको कतिपय विभाग घुम बतासे टिबी अस्पतालमा पनि सारिने, यसको पनि 300 बेडको हुने भएको रहेछ, यसको पनि हामीले आज खबर पायौँ। दार्जिलिङ सहरलाई एकदमै बेसी भार भएको छ, यसले गर्दा चाहिँ टाउनसिप, सेटेलाइट टाउनसिपको निम्ति पनि हामीले कुरो राख्यौँ। र त्यस्तै प्रकारले र हामीले 9 नम्बरमा राखेका छौँ, पहाडमा एसएससी लागू गर्ने गुणस्तरीय शिक्षाको व्यवस्था होस् र जिटिए क्षेत्रमा रिक्त पदमा पनि छिटो नियुक्ति भइदियोस्। र 10 नम्बर दार्जिलिङ, खरसाङ अनि कालिम्पोङमा फुट फ्लाइओभर पनि हुनुपर्ने जरुरी, यो कुरो पनि राख्यौँ। र 11 नम्बर विशेष दार्जिलिङको दुईवटा पर्यटन मौसममा घुम जोरबङ्गलो डालीका यात्रीहरूको निम्ति एउटा लोकल बस, सानो खालको बस आउँदैछ अरे, त्यो पनि एकदम आउँदैछ अरे, एक्सन इन ह्यान्ड भइसक्यो। र अर्को कुरो छ 13 नम्बरमा छ घुम सुके रोडमा अवस्थित PWD अफिसलाई पनि चाँडो सञ्चालनमा ल्याओस् भन्ने, त्यो कुरो पनि राख्यौँ। र अर्को छ 14 नम्बरमा छ पहाडको खासमा इलाकामा खेतीपाती हुन्थ्यो पहिला, अहिले चाहिँ जङ्गली पशुले गर्दा खेतीपाती हुन सक्दैन र फरेस्टले चाहिँ त्यसमा चाहिँ एकदम फेन्सिङ गरिदियो, फेन्सिङ गरिदिए चाहिँ खेतीपाती हुन सक्छ। र 15 नम्बर प्रायः बिजुली बत्ती पहाडबाटै उत्पादन हुन्छ, तर हामीले पहाडको निम्ति 100 या 200 युनिट चाहिँ फ्री गरिदिए जाओस्। र 16 नम्बर छ दार्जिलिङ पहाडमा बढ्दो अपराध, बढ्दो नसाखोरकोले गर्दा चाहिँ अब 1947मा जतिवटा थाना थियो त्यो थानाको सङ्ख्या पनि बढाइदियोस्, आउटपोस्ट पनि बढाइदियोस् भन्ने कुरो गऱ्यौँ। यस्तै प्रकारले हाम्रो 17 नम्बरमा चाहिँ उहाँले एउटा कुरो राख्यो, मध्य सडक निर्माण होइन, मध्य सडक निर्माणको पनि बात भएको छ, उहाँलाई एउटा त्यहाँको फाइलको नम्बर माग्नु भएको छ। यसो त सबै काम राम्रो भएर जानेछ भन्ने हामी पूर्ण आशा राख्दै अझै फेरि हाम्रो यो नयाँ सरकारले पनि एकदमै राम्रो काम गर्नेछ भन्ने पूर्ण विश्वास राख्दै आजको यो हाम्रो 16 बुँदे डिमान्ड दिएको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।